स्वागत छ सबैलाई। यो भिडियोमा हामीले प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले स्थानीय कृषि सेवा चौथो तहलाई सोधेको प्रश्नहरू डिस्कस गर्नेछौँ। यो अन्य तहका परीक्षाहरूमा पनि काम लाग्छ। यहाँ 20वटा प्रश्न छन्, एकैछिन यो भिडियो हेर्नु होला है। अब 1 नम्बरमा नेपाललाई 4-4-36 वर्ण कसले कायम गरेका थिए भनेको छ। यसको सही उत्तर चाहिँ जयस्थिति मल्ल रहेको छ है। त्यस्तै 2 नम्बरमा लुगुवा भन्ज्याङ नेपालको कुन जिल्लामा पर्छ भन्ने प्रश्न रहेको छ। अब मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला अप्सन दिएका छन् भने यो लुगुवा भन्ज्याङ भन्ने भन्ज्याङ चाहिँ नेपालको मनाङ जिल्लामा अवस्थित छ है। त्यस्तै 3 नम्बरमा समग्रमा गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय आवधिक योजनामा कति प्रतिशत औसत आर्थिक वृद्धि दर हुने परिमाणात्मक लक्ष्य राखिएको छ भनेको छ। यसको सही उत्तर चाहिँ 8.6% रहेको छ। त्यस्तै 4 नम्बरमा विषम 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या दोब्बर हुन कति वर्ष लाग्ने प्रक्षेपण गरिएको छ भनेको छ। अब हामीले जनसङ्ख्या वृद्धि दरबाट हेर्न सक्छौँ। नेपालको जनसङ्ख्या कहिले दोब्बर हुन्छ त त्यो वृद्धि दरको अनुसार भन्दा यो 75 वर्ष लाग्ने देखिन्छ है, नेपालको जनगणना 2078 अनुसारको डाटा अनुसारको। 5मा सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो भनेको छ। पिपल, साल, बर, सलो अप्सनहरू दिएका छन्। पिपल चाहिँ सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुखको रूपमा चिनिन्छ है। 6 नम्बरमा खाद्य सम्बन्धी अधिकार नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ अथवा कुन धारामा रहेको छ भनेको छ। अब खाद्य सम्बन्धी हक चाहिँ धारा 36मा रहेको छ है। त्यस्तै 7 नम्बरमा नेपालको संविधानको सङ्घ, प्रदेश र स्थानीय तहको साझा सूचीभित्र कुन पर्दैन भनेको छ। अब सामाजिक सुरक्षा, गरिब निवारण, सेवा शुल्क दस्तुर साझा सूचीमा पर्छन् भने मूल्य अभिवृद्धि कर चाहिँ साझा सूचीमा पर्दैन है। 8मा संयुक्त राष्ट्रसङ्घको मुख्यालय हाल कुन देशमा रहेको छ भनेको छ। संयुक्त राष्ट्रसङ्घको मुख्यालय चाहिँ संयुक्त राज्य अमेरिकामा रहेको छ। 9मा युएनडिपीको मुख्य उद्देश्य के हो भनेको छ। युएनडिपीको मुख्य उद्देश्य चाहिँ गरिबी निवारण र दिगो विकास रहेको छ। 10मा दिएका मध्ये कुन तथ्य सही छ भनेको छ। सामाजिक न्यायले सामाजिक समावेशीकरणलाई सम्बोधन गरेको हुन्छ। खमा लैङ्गिक समानताको विपरीत अवधारणा लैङ्गिक समता हो भनेको छ। क र ख दुवै ठिक भनिएको छ है। 11मा तोक आदेश अर्डर भनेको के हो भनेको छ है। तोक आदेश भनेको के हो भनेको छ। एमा कार्यालयको कुनै पनि काम गर्न कर्मचारीलाई दिइने औपचारिक निर्देशन भनेकै तोक आदेश हो है। अब धेरै जसो यो कार्यालयहरूमा सुरुमा हाकिम भएको ठाउँमा गएपछि हाकिमले एउटा कुनै पनि फाँटलाई अथवा कुनै कर्मचारीलाई तोक लगाइदिने चलन रहेको छ। 12मा सार्वजनिक निकायमा खरिद गर्नु अघि गरिने कामको क्रम मिलाउँदा कुन चाहिँ क्रम सही हो भनेको छ है। अब खरिद गर्दाखेरि यो चाहिँ मार्ग सङ्कलन, खरिद योजना, लागत अनुमान, खरिद विधि, यो भनेको चाहिँ सही क्रम रहेको छ। 13मा गण्डकी प्रदेशका कर्मचारीले आफ्नो नियुक्ति भएको कति दिनभित्र व्यक्तिगत विवरण अथवा सिटरोल भरी प्रदेश निजामती किताबखानामा पेश गर्नुपर्छ भनेको छ। सिटरोल चाहिँ 30 दिनभित्र भर्नुपर्ने भनेर व्यवस्था रहेको छ है। 14मा भ्रष्टाचार निवारण 2059 अनुसार झुट्टा बिल भरपाई बनाई भुक्तान लिने वा बिलको दोहोरो भुक्तान लिने दिने राष्ट्रसेवकलाई कति वर्ष कति कैद सजाय हुन्छ भनेको छ। यो चाहिँ 3 महिनादेखि 1 वर्षसम्म सजाय हुन्छ है, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार। 15मा गण्डकी प्रदेशको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2000 15मा गण्डकी प्रदेशको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 अनुसार स्थानीय तहले गठन गर्न सक्ने सेवा कुन होइन भनेको छ। अब स्थानीय प्रशासन सेवा गठन गर्न सक्छ, स्थानीय स्वास्थ्य सेवा गठन गर्न सक्छ, स्थानीय कृषि सेवा गर्न सक्छ भने स्थानीय शिक्षा सेवा चाहिँ यो गठन गर्न सक्दैन है स्थानीय तहले। 16मा तलका मध्ये कुन कार्य मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको जिम्मेवारीभित्र पर्दछ भनेको छ। विवाद व्यवस्थापन, साइबर सुरक्षा, माथि कुनै पनि होइन, ए र बी दुवै भनेको छ। विवाद व्यवस्थापन पनि र साइबर सुरक्षा अनुगमन पनि दुवै मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको जिम्मेवारीभित्र पर्छ है। 17मा स्थानीय सरकार सञ्चालन 2074 अनुसार तोकिएको शर्त र सुविधा पुरा भएका स्थानीय तहलाई नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा कसरी घोषणा गर्न सकिन्छ भनेको छ। यसको सही उत्तर चाहिँ नेपाल सरकारले सम्बन्धित स्थानीय तह र प्रदेश सरकारसँग परामर्श गरेर भनेको छ है। त्यस्तै 18मा बजेट कार्यान्वयनको अनुगमन गर्ने संवैधानिक निकाय कुन हो भनेको छ। अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, लोकसेवा आयोग, महालेखा परीक्षक भनेको छ। यो चाहिँ महालेखा परीक्षक रहेको छ।
नोटमा दिएको छ अर्थ मन्त्रालय र योजना आयोग चाहिँ बजेट निर्माण र कार्यान्वयन गर्ने प्रशासनिक निकाय हुन्, संवैधानिक होइनन् भनेको छ। 19मा प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले कहिलेदेखि कहिलेसम्मको रणनीतिक योजना तयार गरी लागू गरेको छ भनेको छ। यो चाहिँ आर्थिक वर्ष 2081-82देखि 2085-86सम्मको रणनीतिक योजना तयार गरी लागू गरेको छ। 20मा नागरिक बडापत्रको सुरुवात कसले गरेका हुन् भनेको छ। यो चाहिँ बेलायतका जोन मेजारले गरेका थिए है नागरिक बडापत्रको सुरुवात। अब यी 20 प्रश्नहरू भए। यस्तै यस्तै लोकसेवा सहयोग जानकारीमूलक सामग्रीको लागि चाहिँ हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र फेसबुकमा पेज फलो गर्नुहोला। Thank you.